रवि लामिछानेको बयानमा विलम्ब, नसकिएसम्म कुर्सीबाट नउठ्ने अडान। रविलाई प्रतिशोधले पक्रिएको होइन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। रवि पक्राउको विरोधमा भिड जम्मा नपार्न रासोपालाई सत्तारूढ दलहरूको चेतावनी। रविको समर्थनमा रासोपाले गरेको आन्दोलनप्रति काङ्ग्रेसको आपत्ति। पोखराको पर्यटन व्यवसाय अस्तव्यस्त बनाउँदै रासोपा। छवि अघि अघि रवि पछि पछि। पहिलो चरणमा बयानका लागि 5 जिल्ला लैजाने तयारी। भ्रष्टाचारी कसैलाई छाड्दिन, सहकारी ठगलाई कारबाही थालिसके, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने सहकारी ठगहरू कानुनको दायरामा ल्याइँदैछ, 575 जना जेलमै छन्। सरकारको 100 दिनको उपलब्धिबारे प्रधानमन्त्री ओलीको सम्बोधन। 100 दिनमा सरकारले के के गर्यो, यस्ता छन् प्रधानमन्त्री ओलीका फेहरिस्त। सरकारले लक्ष्यको 70% काम गरेको प्रधानमन्त्री ओलीको जिकिर। सरकार ढल्ने दिवा सपना कसैले नदेख्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सरकार 100 दिनमा भ्रष्टाचारी बचाउन मात्रै केन्द्रित रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया टुङ्गोमा पुर्याउन अघि बढ्यो टीआरसी। पदाधिकारी सिफारिसका लागि अन्तर्राष्ट्रिय मापदण्डको मस्यौदा बनाउने दावी। कार्तिक 24 देखि दुबईदेखि भैरवा र काठमाडौँ हुँदै भैरवादेखि दुबईको उडान हुने। किर्तिपुर मैदानमा फ्लड लाइट जडान र प्याराफेट निर्माणको काम सुरु भएको प्रधानमन्त्री ओलीको भनाई। सरकारले गर्छु भनेका कुनै काम बाँकी नराखेको प्रधानमन्त्री ओलीको जिकिर। कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सेवा लिन सक्ने व्यवस्था गरिने प्रधानमन्त्री ओलीको भनाई। गठबन्धन बैठकमा अध्यादेशबारे प्रधानमन्त्री ओलीले भने आवश्यक परे ल्याउन सकिन्छ, तर अहिले तयारी छैन। सरकारको समीक्षा जनताले गर्छन्, दलले होइन, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सरकारले कोप 29मा जलवायु वित्तलाई प्राथमिकतामा राख्ने। काङ्ग्रेस महामन्त्री विश्वप्रकाशको रासोपा लक्षित टिप्पणी। राजनीतिक प्रतिशोध भन्नु संसदकै अपमान हो, दुई चार मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौं। अध्यादेश रोक्न माग गर्दै प्रचण्डसहित विपक्षी दलका नेताहरू शीतल निवासमा। विपक्षी दलको बैठकमा सहभागी नगराइएकोमा प्रचण्डसँग महेन्द्र राई यादवको गुनासो। डेडिकेटेड महसुल प्रमाण जुटाएर मात्रै असुली हुने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। पार्टी र मधेस सरकारको नेतृत्व जोगाउन जनमतलाई सकस। संघीय अस्पतालमा रेडियोलोजी रिपोर्ट डिजिटल गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्णय। ओलीको पुतला दहन रोक्न नसकेका चितवनका सिडिओ र एसपी हेडक्वार्टर ताने। तिहारै आयो, भक्तपुरका कुमालेलाई माटोका पाला र भाँडा बनाउन भ्याइ नभ्याइ। जनकपुरमा बढ्यो माटोको भाँडाको माग, पुर्ख्यौली पेसा विस्थापित हुने डर। ट्रु कलर एपमा सीआईबी प्रमुखको नाम र फोटो राख्दै धम्की दिने युवक पक्राउ। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा राष्ट्रपति शहाबुद्दिनको राजीनामा माग, प्रदर्शनकारीद्वारा राष्ट्रपति भवन कब्जा। भारतको ओडिसा र पश्चिम बंगालमा सामुद्रिक आँधीको सामना गर्न तयारी तीव्र, 3 दिनका लागि विद्यालय बन्द। टर्की र युक्रेन बीच सम्बन्ध विस्तार गर्ने प्रतिबद्धता। खेलखबरमा साफ महिला च्याम्पियनसिप फुटबलमा बंगलादेशसँग भारत पराजित। दक्षिण एसियाबाट उसुको थाउलो विश्वकपमा नेपाल मात्र सहभागी। जिम्बाब्वेले तोड्यो नेपालको रेकर्ड, जाम्बिया विरुद्ध बनाए टी20मा 344 रन। र आजको हेल्थ टिप्समा रहनेछ बसको यात्रा गर्दा वाकवाकी आउने, रिङ्गटा लाग्ने समस्याबाट कसरी जोगिने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 8 गते बिहिबार, नेपाल सम्बत 1144, सन् 2024 अक्टोबर 24 तारिक, कार्तिक कृष्ण पक्षको सप्तमी तिथि। आज संयुक्त राष्ट्रसङ्घ दिवस र विश्व विकास सूचना दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेको बयानमा विलम्ब, नसकिएसम्म कुर्सीबाट नउठ्ने अडान, यस सम्बन्धी प्रसङ्गबाट।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। कास्की जिल्ला अदालतले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न दिएको 6 दिनको समय बुधबार पूरा हुँदैछ। बिहिबार उनलाई म्याद थपका लागि अदालतमा उपस्थित गराइने कास्कीका एसपी श्यामबाबु ओलियाले बताएका छन्। उनले भने, बिहिबार दोस्रो पटक म्याद लिन्छौं, अरू अनुसन्धानको प्रक्रिया भइरहेको छ। लामिछाने कार्तिक 2 मा वनस्थलीबाट पक्राउ परेका हुन्। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। बुधबार दिउँसो 2:30 बजेबाट सुरु भएको बयानमा अनावश्यक लम्ब्याइएको भन्दै रवि असन्तुष्ट बनेका छन्। सरकारी वकिलको कार्यालयमा दिउँसो 2:30 बजेबाट सुरु भएको बयान बेलुकी 7 बजेसम्म सकिएको थिएन। बयान अधुरो राखेर बिहिबार म्याद थपका लागि बहाना बनाउन खोजिएको भन्दै रविले विरोध जनाएको स्रोतले बताएको छ। स्रोतका अनुसार बुधबार जसरी पनि बयान सक्नुपर्ने अडानमा उनी थिए। उनले भनेका थिए, आज बयान नसकेसम्म यो कुर्सीबाट उठ्दिन। जिल्ला अदालत कास्कीले रविलाई 6 दिन थुनामा राख्न अनुमति दिएको थियो। उक्त म्याद बुधबार सकिएको छ। अझै थुनामा राख्नका लागि प्रहरीले बिहिबार रविलाई अदालतमा पेश गर्दैछ। अनुसन्धान नसकिएको भन्दै थप केही दिन माग्ने प्रहरीको तयारी छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुनै राजनैतिक प्रतिशोध राखेर पक्राउ नगरिएको बताएका छन्। बालुवाटारमा सत्तापक्षको बैठकबाट निस्कने क्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। साथै उनले यस पक्राउलाई राजनैतिक प्रतिशोध नभई सहकारी छानबिनको प्रतिवेदन कार्यान्वयनका रूपमा बुझ्नुपर्ने स्पष्ट पारेका छन्। रविको विषय न्यायिक निरूपणमा गइसकेको मुद्दा प्रभावित पार्ने गरी सडक आन्दोलन नगर्न पनि उनले रासोपालाई आग्रह गरे। संसदीय छानबिन समितिमा निर्देशन अनुसार कारबाही प्रक्रिया अघि बढाउँदा प्रश्न उठाउनु राम्रो नभएको उनको भनाइ छ। सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ गरिएका रवि 6 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। सत्तारूढ दलहरूले न्याय निरूपणको प्रक्रिया प्रभावित पार्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आग्रह गरेको छ। पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र संगठित अपराध अनुसन्धानका लागि पक्राउ परेको विरोधमा रासोपाले विरोध प्रदर्शन गरिरहेका बेला सत्तारूढ दलका नेताहरूले न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने गरी विरोध प्रदर्शन नगर्न सचेत गराएको हो। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा संसदले दिएको निर्देशन अनुसार लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धानको काम भइरहेका बेला त्यसलाई प्रभावित पार्ने काम नैतिक हिसाबले पनि उचित नहुने भएकाले त्यसो नगर्न आफूहरूले सो पार्टीलाई आग्रह गरेको सत्तारूढ दलहरूले बताएका छन्। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भिड जम्मा गर्ने र लोकतन्त्रलाई कमजोर बनाउने, न्याय निरूपणको प्रक्रिया र अदालतलाई समेत प्रभावित तुल्याउने खालको रासोपाको गतिविधि उचित नभएको निष्कर्ष निकाल्दै सबै सत्तारूढ दलहरूले पनि आफ्नो तर्फबाट त्यसो नगर्न वक्तव्य मार्फत आग्रह गर्ने निर्णय पनि गरेको एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिए। बैठकले सो न्यायिक प्रक्रियालाई स्वतन्त्र निष्पक्ष रूपमा अघि बढाउन सत्तापक्ष प्रतिबद्ध रहेको उल्लेख गर्दै सबै पक्षको कुरा सुनेर अदालतले पनि आफ्नो निष्कर्ष दिने विश्वास व्यक्त गरेको छ। महासचिव पोखरेलले भने, छानबिन समितिले सर्वसम्मत रूपमा तयार पारेको प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अघि बढ्दाखेरि त्यसमा प्रश्न उठाउने कुरा उचित होइन। अर्को कुरा, स्वाभाविक रूपमा छानबिनको न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ। त्यस अर्थमा छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित पार्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सत्तारूढ दलका नेताहरू सहभागी थिए। सत्तारूढ दल नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सडक प्रदर्शनप्रति ध्यानाकर्षण भएको जनाएको छ। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेदेखि नै कार्यकर्ता निरन्तर सडक प्रदर्शनमा छन्। यस्तो हुलहुज्जत र सडक प्रदर्शनले न्यायिक प्रक्रियाको प्रारम्भिक अनुसन्धानलाई नै प्रभाव पार्न सक्ने भन्दै कांग्रेसले बुधबार विज्ञप्ति मार्फत ध्यानाकर्षण गराएको हो। प्रसार विभाग प्रमुख मीन विश्वकर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सहकारी ठगी प्रकरणमा केही दिन अघि अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले गरिरहेको हुलहुज्जत र सडक प्रदर्शनले न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई नै प्रभावित गर्ने र राज्यका तटस्थ निकायहरूलाई आतंकित र त्रसित पारी अनुचित दबाव सिर्जना गर्ने गतिविधि भइरहेकाले यस्ता अनुचित क्रियाकलापप्रति नेपाली कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ। राज्यका वैधानिक निकायबाट भइरहेको निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणको कार्यलाई बाधा पुर्याउने, नागरिकको व्यक्तिगत स्वतन्त्रता र सामाजिक सद्भाव र स्थानीय शान्ति सुरक्षामा समेत खलल पुर्याउने गतिविधि रासोपाबाट भइरहेको भन्दै कांग्रेसले भर्त्सना गरेको छ। उसले भनेको छ, कानून सबैका लागि समान हुन्छ र हुनुपर्छ। विधिको शासन भनेको कानूनका दृष्टिमा सबै नागरिक बराबरी हुनु हो। संसदीय विशेष समितिको छानबिन प्रतिवेदनले नै कारबाहीका लागि सिफारिस गरेको आरोपीलाई सम्बन्धित निकायले आवश्यक अनुसन्धान गर्दा अनावश्यक दबाव दिनु गलत रहेको कांग्रेसको बुझाइ छ। प्रतिवेदनले कारबाहीका लागि सिफारिस गरेका संलग्न विभिन्न आरोपीलाई सम्बन्धित निकायले आवश्यक अनुसन्धान गरिरहेको छ। आरोपितमध्ये गोर्खा मिडिया कम्पनीका सञ्चालक जीबी राई फरार रहेको, छविलाल जोशी केही समय पहिले पक्राउ परी अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका छन्। सोही प्रकरणमा जोडिएका अर्का आरोपित रवि लामिछाने पनि केही दिन पहिले पक्राउ परी अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। कुनै पनि कसुरमा आरोप लागेपछि वैधानिक निकायबाट गरिने अनुसन्धान, छानबिन र न्यायिक प्रक्रियालाई सहयोग पुर्याउनु प्रत्येक नागरिकको कर्तव्य हुन्छ भने राजनीतिक दलको झन बढी जिम्मेवारी हुनुपर्दछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा भइरहेका गतिविधिले विधिको शासन कायम गर्ने नेपाली जनताको चाहनालाई अवमूल्यन र उपहास गरेको छ, विज्ञप्तिमा उल्लेख छ। प्रचलित कानून बमोजिम कसुर ठहरिने कुनै पनि गतिविधिमा संलग्न जुनसुकै दल, पद वा हैसियतको व्यक्ति भए पनि उनीहरूमाथि समान ढंगले अनुसन्धान गरी कानूनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यताप्रति कांग्रेस प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। अक्टोबर महिना पर्यटन व्यवसायका लागि सबैभन्दा महत्त्वपूर्ण समय हो। यो बेला आन्तरिक तथा बाह्य पर्यटकले देशका विभिन्न पर्यटकीय क्षेत्रमा पर्यटकले भरिभराउ हुने गर्छन्। त्यसमाथि पोखरा पर्यटकका लागि सबैभन्दा धेरै रोजाइ हुने गरेको विगतको तथ्याङ्कले बताउँछ। पोखरा मात्र होइन, पोखरा हुँदै गरिने मुस्ताङ जाने र अन्नपूर्ण क्षेत्रका लागि प्रस्थान बिन्दु नै पोखरा हो। लेकसाइड, ड्यामसाइड र पोखरा आसपासमा गरेर 1200 बढी पर्यटकीय स्तरका होटल छन्। त्यसमा 40,000 पाहुना राख्ने क्षमता छ। पर्यटन क्षेत्रमा 6 खर्ब बढी लगानी र होटलमा मात्र 5 खर्ब लगानी रहेको पोखरा होटल संघ अध्यक्ष लक्ष्मण सुवेदीको दावी छ। प्रत्यक्ष 15,000 व्यक्तिले रोजगार पाएका छन्। तर यतिबेला पोखरा अशान्त छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी र संगठित अपराधको आरोपमा पक्राउ परेर पोखरा ल्याइएपछि पोखरा केही दिनदेखि अशान्त बनेको हो। गत शुक्रबार उनलाई पक्राउ परेपछि पार्टीका कार्यकर्ता पोखरामा छन्। यतिबेला पार्टीका कार्यकर्ताले पोखरा भरिएको छ भने पोखराका होटलहरू भरिएका छन्। यसले होटल व्यवसायीलाई केही राहत दिए पनि दीर्घकालीन रूपमा भने खास सकारात्मक सन्देश चाहिँ दिने छैन। स्वयं पर्यटन व्यवसायीहरू पनि यस किसिमका आन्दोलनले पोखरालाई दीर्घकालीन फाइदा नगर्ने बताइरहेका छन्। पोखरामा प्याराग्लाइडिङ व्यवसाय गर्दै आएका एक व्यवसायीले नाम नलेख्ने शर्तमा भने पर्यटकको चाप छ, तर सहरको यातायात व्यवस्थापनमा समस्या हुँदा पर्यटकलाई समस्या परेको छ। पछिल्लो समयमा पर्यटनमा आएको सुस्तता, त्यसमाथि विभिन्न खालका आन्दोलनले पोखराको पर्यटनमा समस्या भइरहेको उनले बताए। सुशासनको नारा लगाएर नथाक्ने नयाँ पार्टीले सिङ्गो पोखरालाई अशान्त बनाउने हरकत देख्दा आफू आश्चर्यमा परेको उनको भनाइ छ। रासोपाको प्रदर्शनलाई नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय कास्कीले गत कार्तिक 4 गते पोखरा महानगरपालिकामा निषेधाज्ञा जारी गर्नु पर्यो। महानगर क्षेत्रमा प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडपका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले निषेधाज्ञा जारी गरे। आदेश पालना नगर्नेलाई कानूनी कारबाही गर्ने प्रमुख जिल्ला अधिकारीको आदेशमा उल्लेख छ। शहीद चोक र गैरापाटन क्षेत्रमा निषेधाज्ञा जारी गर्नु परेको थियो। मुख्य सडकमा नै निषेधाज्ञा जारी गर्नु परेपछि पर्यटकले कसरी मूल्याङ्कन गर्छन् होला, ती व्यवसायी प्रश्न गर्छन्। रासोपाको आन्दोलनले फेसबुक, ट्विटर, युट्युब समेत भरिएका छन्। सडक केन्द्रित आन्दोलन र सामाजिक सञ्जालको बढ्दो प्रयोगले पोखरा रणमैदान नै भएको हो र भन्ने गलत सन्देश पनि गइरहेको छ। पर्यटकको सिजनमा यस किसिमको आन्दोलनले नकारात्मक असर पर्न सक्ने देखिएको छ। लामिछानेलाई सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान गर्नुपर्ने भएपछि उनी लामो समय जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बस्नुपर्ने पनि हुन सक्छ। उनी हिरासतमा भइन्जेलसम्म रासोपाको आन्दोलन रोकिने देखिँदैन। पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष पोमनारायण श्रेष्ठले हालसम्म पोखरामा आन्दोलनको कारण पर्यटनमा कुनै असर नपरे पनि आन्दोलन लामो समय गयो भने असर पर्ने बताउँछन्। उनले आन्दोलनरत पक्ष र सरकार संयमित हुन आग्रह गरे। आन्दोलनरत पक्ष शान्तिपूर्ण तरिकाले आन्दोलन गरिदिए हुन्थ्यो भने सरकारले संयमित हुनुपर्छ, अन्यथा यसको असर पोखराको पर्यटनमा पर्छ। श्रेष्ठले भने यस किसिमका आन्दोलनले पर्यटनमा नकारात्मक असर पर्छ। पर्यटकको सुरक्षामा हामी सबै सचेत हुन जरुरी छ।
ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण आचार्यले दशैं अगाडि मौसमले धोका दिँदा पोखराको पर्यटनमा केही असर परिरहेको थियो। दशैं लगत्तै मौसम सफा भए पनि पोखरामा भएको आन्दोलनले नकारात्मक असर पर्न सक्ने चिन्ता व्यक्त गर्छन्। सडक आन्दोलन आफैमा राम्रो सन्देश होइन। एक दुई दिन आन्दोलन भए यसले पर्यटनमा खास नकारात्मक असर नगरे पनि यो आन्दोलन चर्कँदै गए पर्यटनमा गम्भीर असर पर्ने उनले बताए। हालसम्म आन्दोलनले खास असर परेको छैन। पोखराका होटल तथा रेस्टुरेन्टहरू भरिभराउ छन्, तर हाम्रो चाहना यही हो कि अब आन्दोलन थप चर्को नहोस्। उनले भने, अक्टोबर घुम्ने सिजन भएकाले आन्दोलनरत पक्ष र सरकार पक्ष संयमित हुन आचार्यले आग्रह गरे। गत शुक्रबार पक्राउ पर्नु अगाडि रासोपाले केन्द्रीय कार्यालयमा पत्रकार सामु कार्यकर्तालाई संयमित हुन आग्रह गर्यो। लगत्तै सभापति रवि लामिछानेलाई सीआईबीले पक्राउ गर्यो। पक्राउ परेका लामिछानेलाई प्रहरीले स्थलमार्ग हुँदै पोखरा ल्यायो। धादिङ, तनहुँ र कास्कीका विभिन्न स्थानमा पार्टीका कार्यकर्ताले लामिछानेको पक्षमा नारा लगाए भने अन्य नागरिकले लामिछाने विरुद्ध नारा लगाए। सुरक्षाका दृष्टिले दुवै पक्षबाट झडप हुने अवस्था देखिएपछि मुख्य चोकहरूमा बाक्लो सुरक्षाकर्मी परिचालन गरियो। लामिछाने पक्राउ लगत्तै पार्टीका शीर्ष नेताहरू पोखरा हानिए। शनिबार बिदाको दिन शान्त रहेको पोखरा आइतबार भने दिनभर अशान्त रह्यो। देशभरबाट पार्टीका कार्यकर्ता बोलाएर पार्टीले लामिछानेको पक्षमा नारा लगायो। त्यति मात्र होइन, सहकारी पीडितहरूले समेत आन्दोलन थालेपछि दुवै पक्षबीच झडपको अवस्था सिर्जना भयो। अवस्था तनावग्रस्त भएपछि प्रहरीले पानीको फोहरा समेत हानेको थियो। संयमित हुने भन्दै ढोल पिटेका पार्टीको नेतृत्व पंक्तिले आन्दोलनको नेतृत्व गरिरहेका छन्। त्यसमाथि जिल्ला अदालतमा पेश हुनु अगाडि सभापति लामिछानेले पत्रकारहरूसँग बोल्दै देशभरका न्यायप्रेमी सडकमा ओर्लिन आह्वान गरे। उनले भने, देशमा केपी ओली प्रधानमन्त्री हुनु नै दुर्भाग्यपूर्ण छ। उनी यतिमै रोकिएनन्। आफ्नो न्यायका लागि नभई देशमा सुशासन र भ्रष्टाचार अन्त्यका लागि सबै नागरिकलाई सडकमा आउन आह्वान गरिदिए। अदालतलाई पूर्ण विश्वास गर्छु भनेर भाषण गर्ने तर सडकमा कार्यकर्ता उतारेर अनुसन्धान प्रभावित पार्न खोज्ने पार्टीको यो हरकतको चौतर्फी आलोचना भइरहेको छ। अहिले पोखरामा रासोपाले शक्ति प्रदर्शन गरिरहेको छ। पार्टीका उपसभापतिद्वय डोलप्रसाद अर्याल, डाक्टर सोनी वाग्ले, सहप्रवक्ता मनिष झा, सांसदहरू शिशिर खनाल, डाक्टर तोसीमा कार्की, सविता गौतम, विनिता कडायतका नेताहरूले पोखरामा लामिछानेको पक्षमा नै खुलेर प्रदर्शनको नेतृत्व गरेका छन्। यति मात्र होइन, हरेक जिल्लाबाट 100 जना कार्यकर्ता पोखरा आउन पार्टीले आह्वान गरेपछि यतिबेला पोखरा रासोपामय भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोपमा पोखरामा बयान चलिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको करिब 4 करोड रुपियाँ बचत गोर्खा मिडिया मार्फत अपचलन गरेको अभियोगमा बुधबार अन्तिम बयान चलिरहेको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोपमा पोखरामा बयान चलिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको करिब 4 करोड रुपियाँ बचत गोर्खा मिडिया मार्फत अपचलन गरेको अभियोगमा लामिछानेलाई पक्राउ गरी बयान लिएको हो। बुधबार बयान नसकिएपछि बिहिबार फेरि म्याद थप गरेर बयान जारी राख्ने जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेको कार्यकक्षमा रविको बयान लिएको छ। बयानमा रविले पोखराको सहकारीबाट ऋण नलिएको र रवि लामिछाने भनी उल्लेख भएको नाम आफ्नो नभएको दावी गरेका छन्। उनले आफू गोर्खा मिडियामा संलग्न भएको तर सहकारीको ऋणी भएर कहीँ पनि ऋण नलिएको दावी गरेका छन्। संसदले गठन गरेको सहकारी छानबिन समितिले पनि सहकारीको रकम गलत रूपमा मिडियामा ल्याउने कार्य भएको र उक्त रकम ल्याउनेमा लामिछानेको भूमिका नदेखिए पनि हिनामिना गर्ने कार्यमा देखिएको भनी कारबाहीको सिफारिस गरेको थियो। गोर्खा मिडिया नेटवर्कको बैंक खातामा मात्र विभिन्न 5 सहकारी संस्थाका नामबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ सिधै रकम जम्मा भएको संसदीय समितिले अध्ययनको क्रममा फेला पारेको थियो। सूर्य थापाको नेतृत्वमा रहेको सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा 5 सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ पैसा आएको ठहर गरिएको थियो। जसमध्ये 22 करोड 46 लाख रुपियाँ सहकारी संस्थाबाट सिधै गोर्खा मिडिया नेटवर्कको खातामा सहकारीको नामबाटै रकम जम्मा भएको र बाँकी करिब 43 करोड 7 लाख रुपियाँ भने अन्य व्यक्ति तथा संस्थाको नाम खडा गरी गोर्खा मिडिया नेटवर्कमा ल्याइएको पाइएको समितिको प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था र सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट जम्मा 65 करोड 54 लाख 8 हजार रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। पोखरामा बयान दिइरहेका पूर्व गृहमन्त्री लामिछाने सोही जिल्लाबाट नछुट्ने संकेत देखिएको छ।
छविलाल जोशीलाई बुटवल पुर्याएर फेरि पोखरा ल्याउने कार्यले रवि समेत सोही प्रक्रियाबाट गुज्रिनुपर्ने पुष्टि भएको छ। जोशीलाई बुटवलको सुप्रिम सहकारीको रकम हिनामिनामा बयानका लागि कार्तिक 5 गते रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालय पुर्याइएको थियो। उक्त सहकारीबाट जोशीकै नाममा ऋण लिएको छ भने गोर्खा मिडियामा करिब 15 करोड बराबरको रकम लगिएको छ। दुवैका बारेमा बयान दिन छविलाई पोखराबाट बुटवल लगिएको हो। बुटवल स्थित सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा ऋण प्रवाह भएको देखिएको छ भने गोर्खा मिडियाको नेतृत्वको रूपमा उक्त सहकारीको रकम पनि अपसरण गरेको आरोप उनीमाथि छ। दुवै कारणले रविलाई बयानका लागि बुटवल पनि ल्याउने जिल्ला सरकारी वकिलको कार्यालय बुटवलले जनाएको छ। छविको बयान सकिएको र आवश्यक परे पुनः मगाउने गरी फर्काइएको छ, जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही स्रोतले भन्यो। लामिछानेको हकमा पनि सल्लाह हुँदैछ। बिहिबार शुक्रबार नै ल्याउने कि केही समयपछि ल्याउने भन्ने बारे कास्की प्रहरी र रूपन्देही प्रहरीले सल्लाहमा निर्णय लिनेछन्। यी दुई जिल्लामा यसअघि नै एउटा मुद्दा दायर भइसकेकाले पूरक अभियोग पत्र तयारीका लागि बयान हुनेछ। पोखराको सूर्यदर्शनमा रवि र छविलाई विपक्षी बनाइएको थिएन। रूपन्देहीको सुप्रिम सहकारीको सन्दर्भमा पनि उनीहरूलाई विपक्षी बनाइएको थिएन। यसअघि कुमार रम्तेल र जीबी राईलाई विपक्षी बनाए पनि उनीहरू छुटेका थिए। अब भने यी दुई सहित सहकारी ठगीमा संलग्न देखिएका अन्यको हकमा प्रतिवादी बनाउँदै मुद्दा दायर गरिनेछ। उनीहरूको पूरक मुद्दामा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने कि धरौटी माग गर्ने बारे निर्णय सुनाउनेछ। अदालतले धरौटीमा रिहा गरेमा उनीहरूलाई सम्बन्धित अन्य जिल्ला अदालतमा पूर्वपक्षका लागि पेश गरिनेछ। रूपन्देहीपछि छवि र रवि दुवैलाई चितवन वा काठमाडौँ लैजाने देखिन्छ। चितवनको सहारा चितवन सहकारीबाट करिब 12 करोड रकम गोर्खा मिडियामा स्थानान्तरण गर्दै अपसरण गरेको अभियोगमा जाहेरी छ। त्यस्तै संसदीय छानबिन समितिले पनि सहारा सहकारीको रकम गोर्खा मिडियामा गएको तथ्य सार्वजनिक गरेको छ। यही आधारमा प्रहरीले छविलाई सुरुमा र रविलाई त्यसपछि चितवनसम्म अनुसन्धानका लागि पुर्याउने देखिन्छ। चितवनमा हालसम्म मुद्दा दायर भएको छैन। त्यही कारण लामो समय अनुसन्धानका लागि राखेर नयाँ मुद्दाको प्रक्रिया प्रहरीले अघि बढाउन सक्ने देखिन्छ। चितवन पहिला पेश गरेमा त्यसपछि रवि र छविको जोडीलाई काठमाडौँमा पेश गरिनेछ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका नाममा विभिन्न शाखाबाट ऋण लिनुका साथै पोखरा, बुटवल लगायतका सहकारीबाट ऋण स्थानान्तरण गर्दै गोर्खा मिडियामा ल्याएको संसदीय समितिको छानबिनका क्रममा देखिएको छ। काठमाडौँको स्वर्णलक्ष्मीबाट 30 करोड बराबरको रकम गोर्खा मिडियामा गएको प्रतिवेदनमा उल्लेख छ। हालसम्म स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा कुनै पनि अभियोग पत्र दायर भएको छैन। अनुसन्धानकै क्रममा रहेकाले छवि र रविसँगै जीवी राईलाई फरार देखाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ताका लागि अनुसन्धान हुनेछ। काठमाडौँपछि उनीहरूलाई पर्साको वीरगञ्ज लगिनेछ। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको करिब 33 करोड रुपियाँ गोर्खा मिडिया र विभिन्न व्यक्तिको नाममा ऋण प्रवाह भएको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। पर्सा जिल्ला अदालतमा उनीहरू विरुद्ध मुद्दा दायर हुनेछ। त्यसअघि अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्साले सरकारी वकिलको कार्यालयमा उनीहरूलाई लैजानेछ। फौजदारी कानूनका अनुसार उजुरी गरेका सबै जिल्लामा अनुसन्धानका लागि लैजानुपर्ने भएकाले सहकारी ठगीमा पक्राउ परेका छवि र रविलाई पनि सम्बन्धित जिल्लामा लैजान सकिने बताउँछन्। सङ्कटग्रस्त सहकारी छानबिन समितिका पूर्व संयोजक समेत रहेका विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्कीले अनुसन्धानका लागि पक्राउ गरेको व्यक्तिलाई जाहेरी रहेका सबै जिल्लामा प्रहरीले लैजान पाउने बताए। अनुसन्धानका लागि पक्राउ परेका व्यक्तिको पद वा नाम नहेरी अनुसन्धानका लागि जाहेरी रहेको स्थानमा लैजाने उनको तर्क छ। वरिष्ठ अधिवक्ता रञ्जित भक्त प्रधानाङ्गले प्रहरीले अनुसन्धानका लागि व्यक्ति वा उसको पदभन्दा आरोप हेरेर अनुसन्धानका लागि कानूनले दिएको हद म्यादसम्म विभिन्न ठाउँमा लैजान सक्ने बताए। रवि लामिछाने वा छविलाल जोशी नभई उनीहरू सहकारी ठगीको आरोप लागेको आरोपित भएकाले जाहेरी परेका सबै जिल्लामा लैजान सकिने प्रधानाङ्गको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय छानबिन समिति र संसदको अपमान गरेको टिप्पणी गरेका छन्। गत शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले राजनीतिक प्रतिशोध भन्दै शनिबारदेखि पोखरामा विरोध प्रदर्शन गर्दै आएको छ। त्यसतर्फ लक्षित गर्दै शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, रासोपाकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदन भन्छ प्रचलित कानून बमोजिम कारबाही गर्नु, तर प्रक्रिया सुरु भएपछि राजनैतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान होइन र? रासोपाको प्रदर्शनलाई न्यायालय प्रभावित गर्ने भ्रम प्रयास, वैकल्पिक राजनीति कि विधि उपर समेतको ठगी भन्दै शर्माले प्रश्न गरेका छन्। शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सडकमा विलाप नगर्न सुझाव दिएका छन्। उनी भन्छन्, काङ्ग्रेसका दुई चार, एमालेका दुई चार, माओवादी, राप्रपा र रासोपाका दुई चारजना मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौं, अनुसन्धानलाई सघाउँ, अदालतको फैसला गरौँ।
सडक विलापको जग हसाई नगरौं। पार्टीका अन्धभक्तहरूले दल सुधार्न र देश बनाउन नसक्ने उल्लेख गरे। शर्माले लोभ र डरले कसैको इमान्दार विवेक ध्वस्त बनाउँदा उत्तेजना भर्ने र भ्रम छर्ने कार्य हुने गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै कालखण्डमा भएका भए पनि भ्रष्टाचारमाथि कारबाही हुने स्पष्ट पारेका छन्। सिंहदरबारबाट सम्बोधन मार्फत सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारबाही सुरु भएको बताएका हुन्। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। प्रधानमन्त्री ओलीले भने सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नको लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। उनले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण र सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता नगर्ने बताएका छन्। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै उनले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको दावी गरे। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मच्चिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने, कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। उनले भने भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। ओलीले आफ्नो नेतृत्वको सरकारले 100 दिन पूरा गरेको अवसरमा प्रगति विवरण सार्वजनिक गरेका छन्। बुधबार सिंहदरबारमा आयोजित समारोहमा उनले सरकारका उपलब्धिहरू सुनाएका हुन्। उनले हरेक मन्त्रालयबाट कार्य सम्पादनका लागि कामको सूची माग गरिएको बताए। पहिलो 100 दिनभित्र सबै मन्त्रालयले गर्ने भनेको कामको संख्या 274वटा पुगेको र तीमध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। प्रधानमन्त्री ओलीले भने अर्थात् यो सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि यो सरकारले पूरा गर्न सक्ने उनले बताए। उनले 24 पेजमा आफ्नो सरकारले 100 दिनमा गरेका कार्यहरूको विवरण पेश गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गरेका छन्। सरकारको 100 दिनको उपलब्धिको सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले काम गर्न नदिने उद्देश्यले सरकार ढल्छ भनेर गलत हल्ला फैलाइएको बताएका छन्। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको छ। उनले भने यी सरकारलाई काम गर्न नदिने उद्देश्यले चलाइएका हल्ला हुन्। उनले सरकारले काम गर्न कर्मचारी प्रशासनको सहयोग चाहिने बताएका छन्। ओलीले भने कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ। कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गर्छन्। त्यसरी सुनाइएका कुराहरू मैले खण्डन गर्ने गरेको छु। कर्मचारीले गर्ने काम नै हो। ब्युरोक्रेसीको नेतृत्व गरेका मुख्य सचिव र सचिवहरू यही हुनुहुन्छ। उहाँहरू पनि मेरो भनाइसँग पक्कै सहमत हुनुहुन्छ। राजनैतिक नेतृत्वले नीति र प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार 100 दिनमा भ्रष्टाचारीको संरक्षणमा मात्रै केन्द्रित रहेको टिप्पणी गरेका छन्। बुधबार बिहान भएको पार्टी निकट नेपाल बुद्धिजीवी संगठनका पदाधिकारीहरूसँगको भेटमा उनले यस्तो टिप्पणी गरेका हुन्। सरकारको 100 दिन पुगेको छ। सरकार गठन हुँदा नै हामीले जे आशंका गरेका थियौं 100 दिनको बीचमा त्यसलाई नै पुष्टि गर्ने काम गरेको छ। अध्यक्ष प्रचण्डले भने विपक्षी दलहरूले मात्रै होइन, नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ दलका नेताहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। यसबाट सरकार गर्नुपर्ने काममा चुकेको र गर्न नहुने काममा मात्रै केन्द्रित भएको स्पष्ट हुन्छ। उद्योगहरूको बक्यौता महसुल उठाउन खोज्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोज्ने, सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्नेदेखि पछिल्लो समय प्रधानमन्त्री स्वयंले नेतृत्व गरेको दलले विवादित व्यवसायबाट जग्गा दान लिनेसम्मको अवस्थाले यो सरकार भ्रष्टाचारीको पक्षमा छ भन्ने पुष्टि भएको उनले बताए। सरकारका गलत रवैया रोक्न र गर्नुपर्ने काममा ध्यान दिन आग्रह गर्दै विपक्षी दलहरूले ज्ञापन पत्र बुझाइसकेको उल्लेख गर्दै उनले राष्ट्रपतिलाई भेटेर पनि सरकारका क्रियाकलापको ध्यानाकर्षण गराइएको बताए।
उनले अब आफ्नो पार्टीले आगामी कार्तिक 10 गते पार्टीका बागमती विशेष र समन्वय प्रदेश समितिको आयोजनामा काठमाडौँमा खबरदारी सभा गर्न थालिएको जानकारी दिए। उनले पार्टीको पक्षमा देशव्यापी राम्रो माहौल बन्दै गएको उल्लेख गर्दै बुद्धिजीवी संगठनलाई पनि सोही अनुसार आफ्नो भूमिका बढाउन आग्रह गरेका छन्। लामो समयदेखि अल्झिएको संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया टुङ्गोमा पुर्याउन सम्बन्धित दुई आयोगका पदाधिकारी चयनका लागि मापदण्ड निर्माण थालिएको छ। सरकारले टीआरसीको दुई आयोगमा पदाधिकारी सिफारिसका लागि गठन गरेको पूर्व प्रधान न्यायाधीश नेतृत्वको सर्च कमिटिले आन्तरिक कार्यविधिसँगै पदाधिकारी चयन र योग्यताका लागि मापदण्ड निर्माण सुरु गरेको हो। सरकारले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा यसअघि नै गठन भएको सर्च कमिटिलाई पूर्णता दिने तीन दल बीचको सहमतिलाई अनुमोदन गरेको थियो। 2080 चैत्र 30 गते प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी सर्च कमिटी गठन गरेको थियो। पूर्व प्रधान न्यायाधीश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन भए पनि समितिलाई पूर्णता दिन बाँकी थियो। त्यतिबेला समितिको सदस्यमा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य, सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। यसपटक खम्ब बहादुर खातीको नाम थप भएको थियो। यो सँगै समितिको पहिलो बैठक कार्तिक 4 गते बसेको थियो। त्यसपछि कानून मन्त्रालयमा बसेको सर्च कमिटिको बैठकले पदाधिकारी सिफारिसका लागि आह्वान गर्नुअघि आन्तरिक र पदाधिकारीको मापदण्ड सम्बन्धी निर्णय गरेको संयोजक मिश्रले बताएका छन्। सर्च कमिटिले पूर्णता पाएसँगै काम सुरु गरेको छ। हामी औपचारिक र अनौपचारिक दुवै छलफलबाट अघि बढेका छौँ, मिश्रले भने। सुरुमा कमिटिले पदाधिकारीको योग्यता सम्बन्धी मापदण्ड निर्माण गर्छ अनि सार्वजनिक सूचना जारी गर्ने लगायतका प्रक्रिया सुरु हुन्छन्। समितिले पहिलो बैठकमा यसका लागि सुझाव लिन कानून मन्त्री अजय कुमार चौरासिया र महान्यायाधिवक्ताहरूलाई पनि बैठकमा सहभागी गराएको र बुधबार पदाधिकारी बैठकले मापदण्डको एउटा खाका बनाउने मिश्रले बताएका थिए। समितिले पदाधिकारी सिफारिसको कार्यविधि मस्यौदामा छलफल सुरु गरेको छ। बुधबार पनि बैठकमा सोही विषयमा छलफल हुन्छ। उनले भने, केही दिनमा त्यसलाई टुङ्ग्याएर आयोग पदाधिकारीका लागि सार्वजनिक सूचना जारी गर्छौं। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको आयोगको अध्यक्ष र सदस्य सिफारिसका लागि सर्च कमिटी गठन भएको हो भने यसलाई मन्त्री परिषदले 2 महिनाभित्र सिफारिस गर्ने कार्यविधि तोकिएको छ। उक्त अवधिभित्र काम सक्ने गरी कार्यविधि निर्माण हुने मिश्रले बताएका छन्। आयोगले अन्तर्राष्ट्रिय अभ्यासमा आधारित भएर पदाधिकारी चयनका लागि मापदण्ड बनाउने र यी सबै प्रक्रिया पारदर्शी हुने मिश्रको दावी छ। संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियालाई नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय समुदाय र दात्री निकायले पनि चासोको साथ हेरेको र नेपालले अन्तर्राष्ट्रिय फोरमहरूमा केही प्रतिबद्धता समेत जनाएकोले सोही अनुरूप पदाधिकारी चयन हुने मापदण्ड बन्ने उनले दावी गरे। यसअघि दुई पटक आयोग गठन भएको र ती अनुभवबाट पनि सिकेर यसपटक पदाधिकारीको चयन हुने मिश्रले प्रश्न पारे। यसअघि पदाधिकारी सिफारिस गर्दा पनि मिश्रकै नेतृत्वमा सिफारिस समिति बनेको थियो। उक्त सिफारिस समितिले राजनीतिक दलको भागबण्डामा सिफारिस गरेको पनि आलोचना भएको थियो, तर यसपटक आलोचना नहुने गरी पदाधिकारी चयन गर्ने दावी सर्च कमिटिको रहेको छ। हाल दुवै आयोग पदाधिकारी विहीन छन्। पदाधिकारी नहुँदा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वको समयमा भएको मानवाधिकार हननका घटनामा पनि छानबिन हुन सकेको छैन। पछिल्लो पटक सरकारले ऐनमा राजनीतिक सहमति गर्दै संघीय संसदबाट पारित गरेपछि यो प्रक्रिया अघि बढेको हो। 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतापछि यस्तो आयोग गठनको प्रक्रिया सुरु भएको थियो। तत्कालीन समयमा यस्तो आयोग 6 महिनाभित्र गठन गरी शान्ति प्रक्रियाका सबै काम सम्पन्न गर्ने भनिएको थियो, तर यो प्रक्रिया 18 वर्षदेखि अल्झँदै आएको छ। दुई पटक आयोग गठन भई पदाधिकारी नियुक्त भएर काम सुरु गरे पनि यो टुङ्गोमा पुग्न सकेको छैन। तेस्रो पटक सरकारले संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया टुङ्ग्याउने तयारी गरेको छ। कार्तिक महिनाभित्र सर्च कमिटिले पदाधिकारी सिफारिस गरेमा मङ्सिरदेखि आयोगबाट काम सुरु गराउने सरकारको तयारी छ। सरकारले सर्च कमिटिले नाम सिफारिस गरेसँगै कार्यालय र विज्ञ कर्मचारीको व्यवस्था पनि गर्नेछ। यी दुवै आयोगमा महान्यायाधिवक्ता कार्यालय, कानून मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयबाट कर्मचारी ल्याउनु पर्ने हुन्छ। दुवै आयोगमा परेका उजुरीहरूको अनुसन्धानका लागि महान्यायाधिवक्ता कार्यालयबाट कर्मचारी ल्याउनु पर्ने हुन्छ भने बाहिरबाट विज्ञहरू पनि नियुक्त गर्नुपर्ने देखिन्छ। देशभरबाट उजुरी परेकाले त्यसको अनुसन्धानका लागि प्रदेशहरूमा मुकाम खोल्नुपर्नेछ। प्रदेश मुकामहरूले घटनास्थलमा पुगेर अनुसन्धान गरी प्रतिवेदन तयार गर्नेछ। उक्त प्रतिवेदनको आधारमा आयोगले मुद्दा चलाउनको लागि अनुसन्धान गर्न फेरि महान्यायाधिवक्ता कार्यालयमा सिफारिस गर्नेछ। महान्यायाधिवक्ता कार्यालयले अनुसन्धान गर्दै विशेष अदालतमा मुद्दा दायर गर्नेछ। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा हेर्न अलग्गै विशेष अदालत गठन हुनेछ। सरकारले यी सबै प्रक्रिया 6 महिनाभित्र सक्ने, 2 वर्षभित्र द्वन्द्वकालीन सबै मुद्दालाई विशेष अदालत पुर्याउने लक्ष्य राखेको छ। यो सँगै शान्ति प्रक्रियाका सबै काम पूरा हुनेछन्।
कार्तिक 24 गतेदेखि दुबईदेखि भैरवासम्म र काठमाडौँ हुँदै भैरवादेखि दुबईको उडान सुरु हुने भएको छ। बुधबार सिंहदरबारमा सरकारको 100 दिने उपलब्धि सुनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो जानकारी दिएका हुन्। फ्लाइ दुबईले हप्ताको सातै दिन दुबई र भैरवा एवं काठमाडौँ हुँदै भैरवा र दुबईबीच उडान भर्ने बताए। जजिरा एयरवेजले हप्ताको 3 दिन भैरवा र कुवेत एवं कुवेत र भैरवाबीच सिधा उडान भर्ने कार्यतालिका स्वीकृत भएको बताए। उनले राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको बताए। उनले भैरवा र पोखरामा फ्लाइट आकर्षित गर्न भैरवा र पोखराका लागि हवाई इन्धनको मूल्यमा प्रति लिटर $0.37 कम गरी अन्तर्राष्ट्रिय उडानको प्रबन्ध गर्न सफल भएको बताए। देशभित्र बनेका भौतिक पूर्वाधारको अधिकतम प्रयोग गर्ने र त्यसबाट लाभ लिने यो सरकारको घोषित नीति हो। त्यसैले राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको छ। भैरवा र पोखरामा फ्लाइट आकर्षित गर्न भैरवा र पोखराका लागि हवाई इन्धनको मूल्य प्रति लिटर $0.37 कम गर्ने गरी अन्तर्राष्ट्रिय उडानको प्रबन्ध गर्न सफल भयो। उनले भने, अब आउँदो कार्तिक 24 गतेदेखि दुबईदेखि भैरवासम्म र काठमाडौँ हुँदै भैरवादेखि दुबईको उडान सुरु हुनेछ। फ्लाइ दुबईले हप्ताको सातै दिन दुबई र भैरवा एवं काठमाडौँ हुँदै भैरवा र दुबईबीच उडान भर्नेछ। जजिरा एयरवेजले हप्ताको 3 दिन भैरवा र कुवेत एवं कुवेत र भैरवाबीच सिधा उडान भर्ने कार्यतालिका स्वीकृत भएको छ। प्रधानमन्त्री ओलीले देशभित्र बनेका भौतिक पूर्वाधारको अधिकतम प्रयोग गर्ने र त्यसबाट लाभ लिने सरकारको घोषित नीति रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जडान र प्याराफिट निर्माणको काम सुरु भएको बताएका छन्। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले क्रिकेट मैदान भएको तर आवश्यक पूर्वाधार नभएको गुनासोलाई सम्बोधन गर्न सरकार गठन भए लगत्तै 300 दिनभित्र किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने, स्कोर बोर्ड राख्ने र राति पनि खेल्न मिल्ने गरी रंगशाला बनाउने निर्णय गरे अनुसार सहरी विकास मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबीच समझदारी भई काम सुरु भएको बताए। त्यस्तै गत 100 दिनको अवधिमा बंगलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको जानकारी दिएका छन्। ओलीले विभिन्न विपत्तिका बावजुद पनि वर्तमान सरकारले गर्छु भनेका काम पूरा गरेको बताएका छन्। वर्तमान सरकार जनताको विश्वासले गठन भएको उनले उल्लेख गरे। आफूले सरकारको नेतृत्व गरेको 100 दिनको अवधिमा सम्पादन भएका प्रमुख उपलब्धिबारे बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, यो सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि सरकारले पूरा गर्थ्यो। उनले थालेका कामहरू अघि बढाउने र निर्धारित समयमा सक्ने कुरालाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताए। पहिलो 100 दिनमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के के काम थालेका छौँ र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्नेबारे योजना बनाई कामको प्राथमिकता तोक्यौँ, प्रधानमन्त्री ओलीले भने। त्यसकै आधारमा प्रधानमन्त्री र मन्त्रालयहरूबीच कार्यसम्पादन सम्झौता गर्यौं। पहिलो 100 दिनभित्र सबै मन्त्रालयको गर्ने भनेको कामको संख्या 274वटा पुग्यो। तीमध्ये 185वटा काम सम्पन्न भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सेवा लिन सक्ने गरी सरकारले तयारी गरिरहेको बताएका छन्। उनले सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्ब्याउने र यसबाट सेवाग्राहीले दुःख पाउने स्थितिबाट मुक्त गर्न क्यूआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणाली परीक्षणका रूपमा सुरुवात भइसकेको बताएका हुन्। अब तपाईँले सरकारी अफिसमा हुने तपाईँको आफ्नो कामको जानकारी मोबाइलबाटै पाउनुहुनेछ। कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गर्दैछौँ। यसले सेवा प्रवाहमा हुँदै आएको झन्झट अन्त्य हुने र सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ, प्रधानमन्त्री ओलीले भनेका छन्। बुधबार सरकारको 100 दिनका उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले सरकारले सार्वजनिक प्रशासनमा हुने ढिलासुस्ती र प्रशासनिक काममा हुने झन्झट कम गराउन नागरिक सेवालाई अनलाइन प्रणालीमा लैजाने प्रयास गरिरहेको बताए। अब सवारी चालकले ट्रायल पास गर्नासाथ नागरिक एपमा नै लाइसेन्स पाउनेछन्। सवारी नियम उल्लङ्घनको जरिवाना तिर्दा अब जहाँ नियम उल्लङ्घन भएको हो सोही स्थानमा जरिवाना भुक्तानी गर्न सकिने सजिलो व्यवस्था सरकारले गरेको छ। लगानीकर्ताको भौतिक उपस्थिति बिना कुल पुँजी 50 करोड रुपियाँसम्मको विदेशी लगानी स्वचालित प्रणालीबाट तुरुन्त स्वीकृतिको प्रमाणपत्र प्राप्त गर्न सकिने गरी उद्योग विभागमा स्वचालित मार्ग कार्यान्वयनमा आएको छ, प्रधानमन्त्रीले भने। सरकारले नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम लागू भएका 58 नापी कार्यालयमा अनलाइन मार्फत सेवा ट्र्याकिङ प्रणाली लागू गरेको र नेपालभरका 267वटा मालपोत कार्यालयमा ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त नागरिकले लाइनमा नबसी सेवा प्राप्त गर्ने गरी व्यवस्था गरिएको प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्। सत्ता गठबन्धनको बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशको विषयमा चर्चा भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सहज हुने गरी अध्यादेश ल्याउने तयारी भइरहेका बेलामा बुधबार बालुवाटारमा बसेको बैठकमा यो विषय उठेको हो। प्रधानमन्त्री ओलीले नेकपा एकीकृत समाजवादी सहित केही साना दलहरूलाई लक्षित गरेर अध्यादेश ल्याउने प्रयासमा छन्, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र सहमति नजुट्दा तत्काललाई रोकिएको छ। अध्यादेशको विषयमा बैठकमा कुरा उठेपछि त्यस्तो कुनै तयारी नभएको प्रधानमन्त्रीले बैठकमा प्रष्टीकरण दिएको जनता समाजवादी पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले बताएका छन्। उनले भने, विपक्षी दलको तर्फबाट ज्ञापन पत्रमा अध्यादेशको विषय ध्यानाकर्षण गराएको विषय आएपछि बैठकमा कुरा उठेको थियो, तर प्रधानमन्त्रीले अहिले त्यस्तो कुनै जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले आवश्यक परे ल्याउन सक्ने भए पनि अहिले कुनै तयारी नभएको उनको भनाइ छ। नेकपा यसका एक तिहाईभन्दा बढी केन्द्रीय सदस्य र आधा जति सांसदले विभाजनमा सहजताका लागि अध्यादेश ल्याइदिन प्रधानमन्त्री र एमालेलाई आग्रह गरिरहेका छन्। साना दल फुट्दा एमाले लाभ लिन सक्ने भन्दै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले नमानेपछि प्रधानमन्त्री ओलीको यो प्रयास तत्काललाई रोकिएको छ। बुधबारको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, जनता समाजवादी पार्टीका सहअध्यक्ष रेणुकुमारी यादव, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष राजकिशोर यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायत सहभागी भएका थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले माओवादी पार्टी सरकारमा जाने भन्दा संगठन बलियो बनाउने अभियानमा लागेको बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आम नागरिकको हितमा काम गर्न सरकारलाई सुझाव दिँदै भने, दुई ठूला दल मिलेर बनेको वर्तमान सरकारलाई निरङ्कुश बन्न छुट छैन। संसदीय पद्धति र परम्परालाई पालना गरी सुशासन सहित जनतालाई राहत सुविधा दिनेतर्फ सरकारको ध्यान जान आवश्यक छ। उनले भ्रष्टाचारमा संलग्न दोषीलाई कुनै हालतमा छाड्न नहुने धारणा व्यक्त गर्दै गत असारमा आएको अविरल वर्षापछिको बाढी पहिरो र डुबानबाट प्रभावित जनतालाई राहत तथा पुनर्स्थापनाको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। एक प्रश्नको जवाफमा वर्तमान सरकारको 100 दिनको समीक्षा हामी प्रतिपक्ष राजनीतिक दलले भन्दा आम नागरिकले गर्नेछन् भन्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने, विद्यमान अवस्थामा कुनै पनि किसिमका ऐन कानून अध्यादेशबाट ल्याउनुभन्दा जनताको सर्वोच्च निकाय संसदमा छलफल गराई आउनुपर्दछ। संसदलाई उपेक्षा गरी कानून ल्याउन खोजिए प्रमुख प्रतिपक्ष दलको हैसियतले माओवादी पार्टी संसद र सडकबाट विरोधमा उत्रन्छ। उनले हाम्रो ध्यान सरकारभन्दा पनि बढी संगठन विस्तार, सुदृढीकरण, पार्टी एकता एवं एकीकरण अभियानमा लागेको स्पष्ट पारेका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आसन्न जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29मा जलवायु वित्तको विषय प्रमुख मुद्दाका साथ उठाइने बताएका छन्। सम्मेलनमा सहभागी हुने नेगोसिएटरहरूका लागि मन्त्रालयले बुधबार आयोजना गरेको तालिम कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले अघि सारेका जलवायु अनुकूलनका कार्यक्रम कार्यान्वयनका लागि स्रोत आवश्यक पर्ने भएकाले जलवायु वित्तलाई नै विशेष प्राथमिकतामा राखिने बताए। जलवायु वित्तको विषय हाम्रा लागि विशेष महत्त्वको हुनेछ। मन्त्री शाहीले भने, वित्तीय सहयोग बिना विकासशील देशहरूलाई जलवायुसँग जुझ्न सम्भव त्यति सहज छैन। हामीले तयार पारेको एनडीसी लगायतका योजना कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने जलवायु वित्तको भूमिका महत्त्वपूर्ण हुनेछ। साथै हामीले तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्ने प्रयासमा पनि ध्यान दिनुपर्छ। यस लक्ष्यलाई हासिल गर्न विश्वले स्वच्छ तथा दिगो ऊर्जा स्रोत अवलम्बन गर्न र कार्बन उत्सर्जनमा कमी ल्याउने कार्यलाई प्राथमिकता दिनु आवश्यक छ। उनले अघि भने, यससँगै कोप 29मा हाम्रा लागि अन्य धेरै महत्त्वपूर्ण विषयहरू छलफल र निर्णय पनि हुनेछन्। यसैले कोप 29मा हाम्रो सहभागिता महत्त्वपूर्ण हुनेछ। कोप 29लाई हामीले हामी जस्तै परिवेश भएका देशहरूसँगको सहकार्यमा एकजुट भएर जलवायु सङ्कटको समाधान सशक्त रूपमा उठाउन आवश्यक छ। हाम्रो सहभागिता अजरबैजानमा सशक्त र प्रभावकारी हुन सकोस्। मन्त्रालयका सहसचिव डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले जलवायु परिवर्तन सम्बन्धी विश्व स्तरका सम्मेलनहरूमा प्रभावकारी स्थान बनाउनका लागि सरकारका नेगोसिएटरहरूको स्थायित्व कायम गर्नुपर्ने आवश्यकता रहेको बताए। हरेक वर्ष छलफलमा सहभागी हुने नेगोसिएटरहरू परिवर्तन भइरहँदा विषयवस्तुमाथि बुझाइ, प्रस्तुति र प्राप्ति प्रभावकारी हुन नसक्ने भएकाले विशेष केन्द्रित छलफलमा सहभागी हुनेहरूलाई परिवर्तन गरिरहने पद्धतिको अन्त्य गर्नुपर्ने बताएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित विपक्षी दलका नेताहरू राष्ट्रपति निवास शीतल निवासमा पुगेका छन्। राष्ट्रपति पौडेलसँगको भेटमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शक्ति बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङ र हेमजङ गुरुङ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे तथा आम जनता पार्टीबाट नेता तिलक थापा मगर सहभागी थिए। देशको पछिल्लो राजनीतिक अवस्था, सरकार गठन भएको 100 दिन लगायत समसामयिक विषयमा छलफल गर्न प्रचण्ड सहित विपक्षी दलहरू राष्ट्रपतिलाई भेट्न पुगेको राष्ट्रपतिका राजनीतिक सल्लाहकार सुनिल पोखरेलले जानकारी दिए। विपक्षी दलहरूकै अग्रसरतामा भेटघाट भएको हो, समसामयिक विषयमा छलफल भएको हो, विशेष केही छैन, थापाले भने। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने चर्चा भइरहेका बेला राष्ट्रपति पौडेलसँग विपक्षी दलहरूले भेटेका हुन्। यसअघि सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विपक्षी दलहरूले 13 बुँदे ज्ञापन पत्र बुझाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठकमा सहभागी नगराएकोमा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले असन्तुष्टि जनाएका छन्। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय गरेर बसेका यादवले प्रचण्डलाई भेटेरै गुनासो पोखेको बुझिएको छ। सोही विषयलाई लिएर यादवले कार्तिक 2 गते प्रचण्ड निवास खुमलटार पुगेर असन्तुष्टि जनाएको स्रोतको दावी छ। प्रचण्डले शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बोलाइएको बैठकमा विपक्षी दलहरूसहित सत्तापक्षका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा सहभागी भएका थिए। विपक्षी दलबाट माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, आम जनता पार्टी आजपा सहभागी थिए। तर महेन्द्र नेतृत्वको नेसपाका नेताहरू कोही उपस्थित थिएनन्। यस्तै सोमबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन र बुधबार राष्ट्रपति समक्ष छलफलमा समेत 5 दलका नेताहरू सहभागी हुँदा नेसपाका नेता देखिएका थिएनन्। राजनीतिक दलको महत्त्वपूर्ण बैठकमा आफूलाई उपेक्षा गरेपछि यादवले प्रचण्डसँग कुराकानी गरेको नेसपाका एक नेताले स्वीकार गरेका छन्। अहिलेसम्म हाम्रो दल छुट्टै छ, यद्यपि संसदीय दल भने एउटै रहेको छ। विपक्षी राजनीतिक दलहरूको महत्त्वपूर्ण बैठकमा सहभागी नगराइएको विषयमा अध्यक्षज्यूले प्रचण्डसँग कुराकानी गर्नुभएको थियो, ती नेताले भने। जवाफमा दल एउटै भएकाले विपक्षी दलको बैठकमा सहभागी नगराइएको, नेसपालाई उपेक्षा गर्ने मनसाय आफ्नो नरहेको उनले प्रश्न पारेका छन्। यस विषयमा माओवादीका नेताहरूसँग चासो राख्दा पनि दल एउटै भएकाले नेसपाका नेताहरूलाई नबोलाइएको स्पष्ट पारेका छन्। माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले दल एउटै भएकाले सहभागी नगराइएको भन्दै यसै विषयलाई लिएर कुनै मतभेद नभएको दावी गरे। दल एउटै हो, बैठक विपक्षी दलहरूको भएकाले नबोलाइएको हो, अन्यथा केही होइन, हामीबीच कुनै त्यस्तो समस्या छैन, बस्नेतले भने। यता नेसपाका महासचिव रमेश यादवले पनि दल एउटै भएकाले बैठकमा नबोलाइएको हुन सक्ने बताए। पार्टी एकताको अन्तिम चरणमा छौँ, पार्टी फरक भए पनि दल एउटै हो, प्राविधिक रूपले एकता नभएको मात्र हो। माओवादी केन्द्रले एकताको निर्णय गर्नासाथ एकता हुन्छ। विपक्षी दलहरूको बैठकमा नबोलाएको विषयमा दुई अध्यक्षबीच कुनै मतभेद छैन, यादवले भनेका छन्। गत वर्षको असारमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन हुँदा यादवले डाक्टर बाबुराम भट्टराई समूहलाई साथ दिएका थिए। जसपा विभाजनपछि सोही वर्ष साउनमा भट्टराईको नेतृत्वमा नेसपा गठन गरिएको थियो। 2079 को निर्वाचनअघि माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका थिए, तर पार्टी एकता गर्ने वा नगर्ने विषयमा भट्टराई र यादवबीच मतभेद बढेपछि चैत्र 3 गते पार्टी विभाजन भएको थियो। आगामी माघमा महाधिवेशन गर्ने तयारीमा रहेको भट्टराई नेतृत्वको नेसपाले कार्तिक 5 र 6 गते प्रथम विधान अधिवेशन सम्पन्न गरेको छ। यादव समूह पार्टी एकताका लागि माओवादीको निर्णय कुरेर बसेको छ। समाजवादी मोर्चामा समेत सहभागी नभएको नेसपा यही साउन 1 गतेदेखि मोर्चामा आबद्ध भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले प्रमाण जुटाएर मात्रै डेडिकेटेड तथा ट्रङ्क लाइनको विवादित महसुल उठाउने बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उद्योगीहरूले उपभोग गरेको विद्युतको विषयमा प्रमाण जुटाउने काम भइरहेको बताएका हुन्। यस विषयमा व्यवसायीसँग व्यक्तिगत तथा समूह समूहमा छलफल भइरहेको छ। उद्योगीहरूले उपभोग गरेकै हो भन्ने पुष्टि गर्न प्रमाण जुटाउने काम भइराखेको छ। उनले भने, उहाँहरूले उपभोग गरेको प्रमाण दिएर चित्त बुझाएर महसुल सङ्कलन गरिन्छ। नियमित विद्युत महसुल तिरेका उद्योगीहरूसँग अतिरिक्त शुल्क तिर्नुपर्ने कि नपर्ने भन्ने विषयको विवाद भएकाले त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउने मन्त्री खड्काले बताएका छन्। यो विषय संसदमा प्रवेश गरिसकेको विषय छ। लेखा समितिमा छलफल चलिरहेको छ, त्यहाँबाट केही निर्णय आउला। प्राधिकरण र मन्त्रालय बीचमा पनि छलफल चलिरहेको उनले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी सरकारले नगरेको मन्त्री खड्काले बताए। प्राधिकरण र मन्त्रालय बीचमा मतभेद भएको कुरा गलत हो। कुलमान घिसिङलाई हटाउने भन्ने कुरा हास्यास्पद कुरा हो। सँगै रहेका घिसिङलाई देखाउँदै उनले भने, उहाँलाई सोधे पनि हुन्छ, न हामीले त्यो सोच बनाएका छौँ न उहाँलाई नै त्यस्तो अनुभूति गर्नुभएको छ। आफूहरूको टिम मिलेको र घिसिङ लगायतले उत्साहपूर्वक काम गरिरहेको उनले बताएका छन्। जनमत पार्टीका शीर्ष नेताहरूको अभिव्यक्ति र सामाजिक सञ्जालमा पोस्ट गरेको विचार हेर्दा सो पार्टीका साथै उसले नेतृत्व गरेको मधेस सरकार सङ्कटमा रहेको बुझ्न सकिन्छ। जनमत पार्टीले मधेस प्रदेशको सरकारको नेतृत्व गरेको छ, तर पछिल्लो समय सरकारको काम कारबाहीप्रति सत्ता साझेदार दलका नेताहरूले असन्तुष्टि जनाएपछि सरकार नै सङ्कटमा परेको हो कि भन्ने चर्चा सुरु भएको छ। मधेस सरकार जनमत पार्टीले एकलौटी चलाइरहेको गुनासो सत्ता साझेदार दलका नेताहरूले गरिरहेका छन्। यहाँसम्म कि जनमत पार्टीले अरू दलको मन्त्रालयमा पनि हस्तक्षेप गरेको कारण त्यसको गुनासो केन्द्रसम्म आइपुगेको जनमत पार्टीकै एक नेताले बताएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले दिएको अभिव्यक्तिलाई लिएर पनि मधेस सरकारको आयुमाथि प्रश्न खडा भएको छ। तर जनमत पार्टीका उपाध्यक्ष एवं मधेस प्रदेशका सांसद इन्जिनियर बसन्त कुशवाहाले मधेस प्रदेश सरकार परिवर्तनको हल्ला फिजाएर सरकार, कर्मचारी र मधेसी जनतालाई भ्रमित गर्न खोजिएको दावी गरे। प्रदेश सरकारले ल्याएको 75 भन्दा बढी गौरवका योजनाहरू कार्यान्वयन हुने समयमा मधेस विरोधीहरूले बाधा अवरोध पुर्याउने काम गरेको बताउँदै उनले जनमत पार्टी नेतृत्वको मधेस सरकार पुरै अवधि रहने दावी गरे। बुधबार बसेको सत्तारूढ दलको बैठकमा जनमत पार्टीका अध्यक्ष राउत सहभागी भएको फोटो सार्वजनिक गर्दै उपाध्यक्ष कुशवाहाले सीके राउतको सहभागिताका साथ आज पनि सत्तारूढ दलको बैठक सम्पन्न भएकाले जनमत पार्टीको नेतृत्वमा मधेस प्रदेश सरकार जारी रहने दावी गर्दै यसमा कुनै भ्रम नराख्न अपील गरेका छन्। पछिल्लो समय जनमत पार्टीका अध्यक्ष राउतले सरकारकै विरुद्धमा दिएको अभिव्यक्तिबारे बालुवाटारमा चर्चा सुरु भएको छ। संसद होस् वा बाहिर अध्यक्ष राउतले केन्द्रीय सरकारलाई बेफाइदा हुने खालको अभिव्यक्ति दिँदै आएका छन्, जसले गर्दा मधेस प्रदेश सरकारको विकल्पबारे सोच्न प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगभग सकारात्मक देखिएको स्रोतहरूको दावी छ। यता पछिल्लो समय नेता तथा कार्यकर्ताले जनमत पार्टी छाड्न थालेपछि पार्टीका उपाध्यक्ष एवं अनुशासन विभागका प्रमुख इन्जिनियर दीपक शाहले पार्टी नछाड्न अपील गरेका छन्। उनको अपीलमा भनिएको छ, जनमत पार्टी तपाई हाम्रो रगत पसिनाले बनाएको पार्टी हो। पार्टीलाई मजबुत बनाउन नेतृत्वलाई साथ दिएर जनताको बृहत्तर हितमा काम गर्ने उल्लेख गर्दै उनले अनुशासित भई पार्टीभित्र सङ्घर्ष गर्न पनि आग्रह गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले संघीय अस्पतालमा रेडियोलोजी फिल्म प्रयोग हटाउने निर्णय गरेका छन्। फिल्ममा हुने खर्च घटाएर एक्सरे, एमआरआई तथा सिटी स्क्यानको शुल्क समेत नागरिकका लागि घटाउने गरी मन्त्री पौडेलले बुधबार मन्त्री स्तरीय निर्णय गरेका हुन्। अब यस आधारमा मन्त्रालय मातहतका संघीय 22 अस्पतालले क्रमैसँग नागरिकलाई डिजिटल रिपोर्ट उपलब्ध गराउनेछन्। स्वास्थ्यका लागि समेत हानिकारक मानिने एक्सरे फिल्म प्रयोगमा भइरहेको ठूलो धनराशि खर्च कटौती गर्दै नागरिकलाई राहत दिने गरी यस्तो निर्णय गरिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। यस्तो निर्णय हाल संघीय अस्पतालमा लागू गरिने र क्रमैसँग निजी तथा अन्य तहगत अस्पतालमा समेत विस्तार गर्ने मन्त्रालयको योजना रहेको छ। हाल राजधानीको संघीय वीर अस्पतालले वर्षमा करिब 4 करोड रुपियाँ रेडियोलोजी फिल्मका लागि खर्च गर्ने गरेको तथ्याङ्क छ। यसैगरी कान्ति बाल अस्पतालमा करिब 3 करोड रुपियाँ यसका लागि खर्च हुने गरेको छ। यो निर्णयले संघीय अस्पतालको वार्षिक करिब 50 करोड रुपियाँ बजेट बचत हुने अनुमान गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताए। निजी र देशैभर डिजिटल रिपोर्ट दिन सकिए वर्षमा करिब 1 अर्ब रुपियाँ रकम विदेशिनबाट रोकिने अनुमान गरेका छौँ। उनले भने, यसले नागरिकलाई रेडियोलोजी सेवामा लागत समेत कम पर्ने र स्वास्थ्यमा समेत नकारात्मक प्रभाव कम पर्ने अपेक्षा गरेका छौँ। चितवनका प्रमुख जिल्ला अधिकारी सीडीओ इन्द्रदेव यादव र प्रहरी प्रमुख एसपी भावेश रिमाललाई केन्द्रमा तानिएको छ। सीडीओ यादवलाई गृह मन्त्रालयमा तानिएको हो भने एसपी रिमाललाई प्रहरी प्रधान कार्यालयमा तानिएको हो। गृह मन्त्रालयले नयाँ सीडीओको रूपमा प्रकाश पौडेललाई पठाएको छ। त्यस्तै मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत एसपी गौतम मिश्रलाई चितवन पठाइएको छ। चितवनमा रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गर्दै आएको प्रदर्शन नियन्त्रण गर्न नसकेको भन्दै उनीहरूलाई केन्द्रमा तानिएको गृह स्रोतले बताएको छ। रासोपाका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर नारायणी नदीमा दाह संस्कार गरेका थिए। नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिएसँगै भक्तपुरमा माटोका भाँडा बनाउन भ्याइ नभ्याइ भएको छ। भक्तपुर नगरपालिका 4 तालाक्चो पोटरी स्क्वायरमा पुस्तौंदेखि माटोका भाँडा बनाउँदै आएका कुमाले समुदाय तिहार सुरु नहुँदैदेखि माटोका भाँडा बनाउन व्यस्त छन्। भक्तपुरमा आकर्षक माटोको भाँडा बनाउने बोलाछे र तालाकोको पोटरी स्क्वायरमा प्रजापति समुदायका पुरै परिवार यतिखेर तिहारका लागि आवश्यक पाला बनाउनमा लागि परेका छन्। विनोद कुमार प्रजापति आफूले यस वर्ष 1500देखि 2000 माटोको दियो बनाउने योजना रहेको बताए। उनले भने, आफूले निरन्तरता दिएर लागेको 10 वर्ष जति भयो। यो हाम्रो पुर्ख्यौली पेसा हो। हाम्रोमा सिजन अनुसार काम चल्छ, तर यो तिहारको समयमा दियोको अलिक धेरै नै माग आउँछ। तिहारमा राम्रोसँग काम गर्न सकियो भने 1500देखि 2000 दियोहरू बनाएर बेच्ने योजना छ। केही वर्ष अगाडिसम्म भक्तपुरमै माटो पाइने भए पनि अहिले साँखुबाट महँगोमा माटो ल्याउनु पर्दा प्रजापति समुदायलाई समस्या परेको भन्दै उनले स्थानीय सरकारले माटो ल्याउन सहजीकरण गरिदिनुपर्ने बताएका छन्। पुर्खादेखि गर्दै आएको काम छाड्न नसकिएको बताउँदै प्रजापतिले माटोको भाँडाबाट घर खर्च चल्ने गरेको पनि बताएका छन्। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरू यति बेला दीपावली तथा छठ पर्वको तयारीमा लागेका छन्। यी दुवै पर्वमा माटाका भाँडाकुँडाको माग अत्याधिक हुने गर्दछ। यो माग पूर्ति गर्नकै लागि जनकपुरका कुम्हाले समुदाय यति बेला माटोका भाँडाकुँडा बनाउन व्यस्त छन्। तर पछिल्लो समय यो पेसाबाट मनज्ञ आम्दानी नहुँदा युवाहरू पेसाबाटै पलायन हुँदै गइरहेको गुनासो उनीहरूको छ। उमेरले 70 वर्ष पुगेका उपेन्द्र पण्डित माटाका सामानहरू बनाउन यति बेला व्यस्त छन्। अनुभव र सिपले युवाहरूभन्दा पनि छिटो माटाका भाँडा बनाउँछन्। उनलाई अहिले आउँदै गरेको लक्ष्मी पूजा र आस्थाको पर्व छठका लागि माटोको दियो, हाथी, ढकना, सरुवा लगायतका सामग्रीहरू बनाउने चटारो छ। यी पर्वहरूको समयमा माटाका सामानहरूको माग बढेपछि उनी बिहानैदेखि माटाका सामानहरू बनाउन व्यस्त छन्। जनकपुरधाम वडा नम्बर 24 बसहियाका स्थानीय पण्डितले माटोबाट निर्माण हुने विभिन्न कलात्मक सामग्रीहरू बनाउन थालेको लगभग 40 वर्ष भइसकेको छ। उपेन्द्र घर परिवार चलाउन पुर्ख्यौली पेसाका साथै अन्य कामहरू पनि गर्छन्। माटोको सामग्री कुनै विशेष पर्व वा सिजनमा मात्रै बिक्री हुने गर्दछ। त्यसमध्ये दीपावली र छठ पर्व पनि हो। यही पेसाको भर पर्ने हो भने घर चलाउन हम्मे हम्मे पर्छ। त्यसैले घर परिवार धान्न पुर्ख्यौलीका साथै अन्य पेसा समेत अपनाउने गरेको कुम्हाले समुदाय बताउँछन्। उपेन्द्र जस्तै दैनिकी परिश्रम पण्डितको पनि छ। उनले माटोको भाँडाकुँडाको व्यवसाय सुरु गरेको लगभग 30 वर्ष भइसकेको छ। उनले पहिलेभन्दा माटोको भाँडाकुँडाको व्यापार बढेको बताए। माग अनुसार त्यसको आपूर्ति गर्न नसकेको उनको भनाइ छ। महँगी बढिरहेको छ, तर आजभन्दा 5 वर्ष पहिले 50 रुपियाँमा पाउने कलशको मूल्य अहिले पनि त्यस्तै छ। 2 रुपियाँमै पछिल्लो 5 वर्षदेखि माटोको दियो बेच्न परिरहेको कुम्हाल समुदायको गुनासो छ। विष्णु पण्डित भने यी समस्याहरूलाई पन्छाउँदै आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिने सोचमा छन्। माटो किन्नेदेखि लिएर दाउरासम्मको मूल्य तिरेर एक महिनासम्म मेहनत गरे पनि मनज्ञ आम्दानी हुन नसक्दा कुम्हाल पेसामा लाग्न युवाहरू रुचाउँदैनन्। यसले कुम्हाल पेसा नै सङ्कटमा पर्ने उनीहरू गुनासो गर्दछन्। ट्रु कलर एपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापाको नाम र फोटो राख्दै धम्की दिएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 1 ठूलो मिल्चोक घर भएका 30 वर्षीय हेमकुमार खड्का छन्। उनलाई सीआईबीले ठूलो मिल्चोकबाटै मंगलबार पक्राउ गरेको हो। उनले ट्रु कलर एपमा एआईजी थापाको नाम र फोटो राख्दै वित्तीय संस्थाका व्यक्तिलाई फोन गर्दै सीआईबीबाट एआईजी बोलेको भन्दै धम्क्याउने गरेको सीआईबीका एसपी होविन्द्र बोगटीले बताए। पक्राउ परेका उनलाई जिल्ला प्रहरी कार्यालय मोरङको जिम्मा लगाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशका प्रदर्शनकारीहरूले राष्ट्रपति मोहम्मद शहाबुद्दिनको राजीनामा माग गर्दै राष्ट्रपति भवन बंगभवन कब्जा गरेका छन्। यसअघि मंगलबार दिउँसो प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गर्ने नेतृत्वको समूह एन्टी डिस्क्रिमिनेसन स्टुडेन्ट मुभमेन्टले ढाकाको केन्द्रीय शहीद मिनारमा भएको र्यालीमा राष्ट्रपतिको राजीनामा सहित 5 बुँदे मागको घोषणा गरेको थियो। राष्ट्रपति शहाबुद्दिनको राजीनामा माग गर्दै मध्यराती बंगभवनतर्फ अघि बढेका प्रदर्शनकारीहरूलाई सेनाले ब्यारिकेड लगाएर रोकेको छ। प्रदर्शनकारीहरूले बंगभवन बाहिर उभिएर बंगलादेशका राष्ट्रपतिको राजीनामा मागको नारा लगाउन थालेका छन्। राष्ट्रपति हसिनाको अधिनायकवादी सरकारका सहयोगी हुन्, उनले तुरुन्तै राजीनामा दिनुपर्छ, एकजना प्रदर्शनकारीले भने। मोहम्मद शहाबुद्दिन बंगलादेशका 16औं राष्ट्रपति हुन्। उनी सन् 2023 को राष्ट्रपति चुनावमा अवामी लीगको मनोनयनमा निर्विरोध निर्वाचित भएका थिए। भेदभाव विरोधी विद्यार्थी आन्दोलनले सन् 1972मा लेखिएको संविधान खारेज गर्न माग गर्दै सन् 2024 को सन्दर्भमा नयाँ संविधान लेख्न आह्वान गरेको छ। यसैगरी।
विद्यार्थीहरूले अवामी लीगको विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउन माग गरेका छन्। प्रदर्शनकारीहरूले सन् 2018 र 2024मा शेख हसिनाको नेतृत्वमा भएको चुनावलाई अवैध घोषणा गर्नुपर्ने र यी चुनावमा विजयी भएका सांसदहरूलाई अयोग्य ठहर गर्नुपर्ने माग गरेका छन्। उनीहरूले जुलाई अगस्त विद्रोहको स्मृतिलाई ध्यानमा राख्दै गणतन्त्रको घोषणा गर्न आह्वान गरेका छन्। सरकारी जागिरका लागि आरक्षण प्रणाली अन्त्य गर्न माग गर्दै जुलाईमा बंगलादेशमा विद्यार्थीहरूको नेतृत्वमा भएको विरोध प्रदर्शनले सरकार विरोधी प्रदर्शनको रूप लिएको हो। बढ्दो विरोधको पृष्ठभूमिमा शेख हसिनाले 5 अगस्तमा प्रधानमन्त्रीको रूपमा राजीनामा दिएपछि बंगलादेशमा अन्तरिम सरकारको स्थापना भयो। हसिनाको राजीनामापछि हाल नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। भारतको उडिसा र पश्चिम बंगालको तटमा दाना नामक सामुद्रिक आँधीको सम्भावित अवतरण अघि सरकारले तयारी तीव्र बनाएको छ। बुधबार भारतीय वायुसेनाका दुई विमानहरूले राष्ट्रिय विपद प्रतिक्रिया बल एनडीआरएफका कर्मचारी तथा राहत सामग्री भुवनेश्वरमा लगेका छन्। भारतीय मौसम विज्ञान विभागले दाना आँधी भितरकनिका र ओडिसा तटमा अवतरण गर्ने अनुमान गरेको छ। आँधी बंगालको पूर्वी मध्य खाडीमा दबाव छोडेर पश्चिम उत्तर पश्चिमतर्फ 18 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढ्ने विभागले अनुमान गरेको छ। बिहिबार बिहानसम्म उत्तर पश्चिम बंगालको खाडीमा गम्भीर चक्रवाती आँधीमा परिणत हुने र शुक्रबार राति तथा आइतबार बिहान ओडिसा र पश्चिम बंगालको तट पार गर्ने सम्भावना रहेको जनाइएको छ। ओडिसा राज्यले प्रभावित हुन सक्ने क्षेत्रमा बिहिबारदेखि 3 दिनका लागि विद्यालय बन्द गर्न निर्देशन दिएको छ। आँधीका कारण ओडिसा र पश्चिम बंगालमा बिहिबारदेखि 3 दिनसम्म अत्याधिक वर्षा हुने अनुमान छ। आँधीको सामना गर्न जहाज सहित सेना, नौसेना र तटरक्षकको अतिरिक्त उद्धार र राहत टोली तयारी अवस्थामा राखिएको छ। टर्कीका विदेश मन्त्री हाकान फिदान र युक्रेनी समकक्षी एन्ड्रे सिबिहाले अंकारामा दुई देशबीचको साझेदारीलाई अगाडि बढाउने प्रतिबद्धता गरेका छन्। सिबिहासँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले युद्धले निम्त्याएका चुनौतीका बावजुद टर्की र युक्रेन बीचको सम्बन्ध आत्मविश्वासका साथ अघि बढिरहेको बताए। बहुआयामिक सहयोग दिन प्रतिदिन अगाडि बढिरहेको उनले बताए। फिदानले युक्रेन सङ्कटमा शान्ति प्रयासमा योगदान गर्न टर्कीको इच्छुकतालाई पनि पुष्टि गरेका छन्। सिबिहाले दुई देशले पारस्परिक हितमा आधारित सुरक्षित र बलियो सम्बन्ध निर्माण गर्ने लक्ष्य राखेको र रक्षा उद्योगमा द्विपक्षीय सहयोगको महत्त्वमा जोड दिए। उनले दुई देशबीच रणनीतिक साझेदारीलाई अगाडि बढाउने बारे छलफल गरेको बताएका छन्। सेप्टेम्बरको सुरुमा मन्त्री परिषद पुनर्गठनका क्रममा सिबिहालाई युक्रेनका नयाँ विदेश मन्त्री नियुक्त गरिएको थियो। अब पालो खेलखबरको। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी साफ महिला च्याम्पियनसिप फुटबलमा बंगलादेशसँग भारत पराजित भएको छ। समूह चरणको अन्तिम खेलमा बंगलादेशले भारतलाई 3-1 को गोल अन्तरले पराजित गरेको हो। यो जितपछि बंगलादेश समूहको विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ भने भारत पनि उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। बुधबारको नतिजापछि पाकिस्तान समूह चरणबाटै बाहिरिएको छ। यस समूहमा पहिलो खेलमा भारतले पाकिस्तानलाई हराएको थियो। त्यसैगरी पाकिस्तान र बंगलादेश बीचको खेल बराबरीमा सकिएको थियो। बिहिबार समूह बीको अन्तिम खेल हुनेछन्। पहिलो खेल दिउँसो 1:30 बजे भुटान र मालदिप्स बीच हुनेछ। दोस्रो खेलमा साँझ 5:30 बजे नेपाल र श्रीलङ्का बीच हुनेछ। नेपाल र भुटानको 2-2 खेलमा समान 4-4 अङ्क छ। गोल अन्तरमा नेपाल अघि छ। श्रीलङ्काको दुई खेलमा 3 अङ्क तथा मालदिप्स अङ्कविहीन छ। यस समूहको विजेताले सेमी फाइनलमा भारतको सामना गर्नेछ। दोस्रो हुने टोलीले बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। जापानमा हुने उसुको तेस्रो थाउलो विश्वकप 2024मा दक्षिण एसियाबाट भाग लिने नेपाल मात्र एक्लो प्रतिस्पर्धी बनेको छ। दक्षिण एसियाबाट छनौट भएर नेपाली खेलाडी मात्र सो विश्वकपमा प्रतिस्पर्धा गर्दैछन्। अन्य कुनै पनि दक्षिण एसियाली राष्ट्र यो विधामा प्रतिस्पर्धाका लागि छनौट भएका छैनन्। प्रतियोगितामा सहभागी हुन व्यवस्थापक र प्रशिक्षक बाहेक 5 जना खेलाडी बुधबार त्यसतर्फ प्रस्थान गरेका छन्। टोकियो स्थित योकोहामा सहरमा कार्तिक 7 देखि 12 गतेसम्म हुने प्रतियोगितामा 5 जना खेलाडी, 1 जना प्रशिक्षक र 1 जना व्यवस्थापक गरी 7 जना त्यसतर्फ गएको नेपाल उसु महासंघले जनाएको छ। टोलीको व्यवस्थापकमा रहेका नेपाल उसु महासंघका महासचिव लाक्पा छिरिङ लामा रहेका छन्। उनको नेतृत्वमा 7 सदस्यीय नेपाली टोली जापान गएको हो। खेलाडीहरू दीपक हमाल, विजय सिन्चाली, निमा घरती मगर, पासाङ शेर्पा र राजीव तामाङले विश्वकपमा प्रतिस्पर्धा गर्नेछन्। जापान गएका टोलीमा निके श्रेष्ठ प्रशिक्षक छन्। नेपाली टोली ग्वान्जाओ हुँदै बिहिबार टोकियो पुग्ने प्रशिक्षक श्रेष्ठले बताएका छन्। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै इनिङमा सर्वाधिक रन बनाउने नेपालको कीर्तिमानी तोडिएको छ। जिम्बाब्वेले आइसिसी T20 विश्वकप अफ्रिका सब रिजनल क्वालिफायर बी अन्तर्गतको खेलमा जाम्बिया विरुद्ध 344 रन बनाउँदै नेपालको कीर्तिमानी तोडेको हो। यसअघि गत वर्ष चीनको हान्जाओमा भएको 19औं एसियाली खेलकुदमा नेपालले मंगोलिया विरुद्ध 314 रन बनाउँदै कीर्तिमान बनाएको थियो।
कप्तान सिकन्दर राजा एक्लैले not out 133 run बनाएपछि जिम्बाब्वेले जाम्बिया विरुद्ध 20 ओभरमा 4 विकेट गुमाएर 344 रन बनाएको हो। राजाले 43 बल खेल्दै 7 चौका र 15 छक्काको मद्दतमा not out 133 run बनाएका हुन्। विकेटकिपर ताडिवानासे मारुमानीले 19 बलमा 9 चौका र 4 छक्का प्रहार गर्दै 62 रन बनाए भने ब्रायन बेन्नेटले 50 रन जोडे। क्लाइभ माडान्डेले 17 बलमा 3 चौका र 5 छक्का प्रहार गर्दै अभिजित 53 रन बनाए। जाम्बियाका आन्द्रे जार्जुले 2 विकेट लिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बसको यात्रा गर्दा वाकवाकी आउने, रिङ्गटा लाग्ने समस्याबाट कसरी जोगिने यस सम्बन्धी उपयोगी जानकारी लिएर उपस्थित भएका छौँ। बसको यात्रा गर्दा धेरैजसो व्यक्तिलाई मोसन सिकनेस, वाकवाकी आउने, रिङ्गटा लाग्ने हुन्छ अनि पेट उमाठेर बान्ता हुने हुन्छ। बसको यात्रामा त्यस्तो समस्या हुने मान्छेले अदुवा खाने, पानी खाने अनि हल्का साधारण खाना खाएर यात्रा गर्नु राम्रो हुन्छ। यात्राका क्रममा बान्ता हुने समस्या रोक्न घरेलु उपाय र औषधीय गुणयुक्त जडीबुटी तथा एलोपेथिक औषधि पाइन्छ। बान्ता रोक्ने औषधि मेटोक्लोप्रामाइड। बसको यात्रा गर्दा बान्ता हुने व्यक्तिले जहिले पनि बस चढ्नु 1-1.5 घण्टा अघि बान्ता रोक्ने एलोपेथिक औषधि सेवन गर्नुपर्छ। यस्तो औषधि 1-2 पत्ता बोक्न जरुरी हुन्छ, किनभने आफूलाई बान्ता नआए पनि छेउमा बसेको व्यक्तिलाई आउन सक्छ। यात्रा गर्दा शरीरका इन्द्रियहरू आँखा, कान आदिले सन्तुलित ढङ्गबाट आफ्नो कार्य गर्न नसक्दा मोसन सिकनेस अर्थात् यात्राजन्य बान्ता उत्पन्न हुन्छ। मोसन सिकनेस पनि व्यक्तिपिच्छे फरक फरक हुन्छ। कसैलाई सवारी साधन जस्तै बस, ट्याक्सी, हवाईजहाज चढेको केही मिनटमै सुरु हुन्छ भने कसैलाई घन्टौँपछि। मोसन सिकनेस भएमा यात्रा साह्रै कष्टकर हुन्छ। अतः आफ्नो यात्रा सुखदायी र रमाइलो बनाउनका लागि हाम्रै घर भान्सामा प्रयोग हुने केही प्रभावकारी घरेलु उपाय र औषधीय गुणयुक्त जडीबुटीको बारेमा जानकारी लिइराखौँ। जेठी मधु। यो मधुर र स्निग्ध गुणयुक्त हुने भएकोले आमाशयको अम्लता कम गर्दछ, साथै आमाशयको वायुलाई पनि कम गर्दछ। अत यात्रा गर्दा जेठी मधुका टुक्राहरू मुखमा राखेर चुसिरहनु पर्दछ। ल्वाङ। ल्वाङ मुखमा राखेर चुसिरहँदा पनि बान्ता हुँदैन। जामुन। जामुनको फल तथा यसका पातहरूमा बान्ता रोक्न सक्ने औषधीय गुण हुन्छ। अत जामुन पत्रको रस निकालेर यात्रा गर्नु पूर्व पिउने वा यात्राको बीचबीचमा अलिअलि रस पिउँदा पनि बान्ता हुँदैन। साथै जामुनको फल नै फलफुलका रूपमा प्रयोग गर्न सकिन्छ। आँप। अहिले आँपको सिजन त होइन, तर काँचो आँपले खानामा रुचि लगाउँछ, खाना पचाउन सहयोग गर्दछ। त्यही आँपको पत्ताले बान्ता रोक्ने काम गर्दछ। यसर्थ यात्रा गर्दा आँपको पातको रस निकालेर बीचबीचमा पिउने गर्नुपर्दछ। सौंफ। सौंफले पनि बान्ता रोक्ने काम गर्दछ। यात्राका क्रममा मुखमा सौंफ राखेर चपाइरहँदा पनि बान्ता हुँदैन। अदुवा। रुगाखोकी, अरुसी आदिमा प्रयोग गरिने तथा दैनिक भान्सामा प्रयोग हुने अदुवामा बान्ता रोक्ने औषधीय गुण हुन्छ। अतः यात्राका क्रममा अदुवाका टुक्रा मुखमा राखेर चुसिरहँदा पनि मोसन सिकनेस कम हुन्छ। यसैगरी फलफुलका रूपमा प्रयोग हुने दाडिम, अमिलो अनार, बयर, दिमिरो आदि यात्राका क्रममा पटक पटक खाँदा पनि मोसन सिकनेस कम गर्न सकिन्छ। यी मध्ये मौसम अनुसार काँचो आँप वा दाडिम जे उपलब्ध हुन्छ त्यही लिई त्यसको जुस बनाउने र उक्त जुसमा पुदिना, अदुवा, ल्वाङ मिसाएर अलिकति नुन र सौंफको पाउडर पनि राखी यात्राका क्रममा पटक पटक पानीका रूपमा प्रयोग गर्दा पनि मोसन सिकनेसलाई कम गर्न सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बसको यात्रा गर्दा वाकवाकी आउने र रिङ्गटा लाग्ने समस्याबाट कसरी जोगिने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।